काठमाडौँ उपत्यकामा सबैभन्दा लामो समय चल्ने रातो मच्छिन्द्रनाथको जात्रा अन्तर्गत रथारोहण गरिएको छ। पुल्चोकमा बन्दै गरेको रथमा बिहिबार विधिपूर्वक मच्छिन्द्रनाथको मूर्ति रथारोहण गर्न लागि हो। हरेक वर्ष वैशाख शुक्ल पक्ष प्रतिपदाको दिन साइत निकाली रातो मच्छिन्द्रनाथलाई रथमा विराजमान गराउने चलन छ। तिथि अनुसार औँसी आमाको मुख हेर्ने दिनमा देवी चौरको कटुवाल दहबाट कलशमा मच्छिन्द्रनाथलाई ल्याउने र भोलिपल्ट वैशाख शुक्ल प्रतिपदामा रथारोहण गर्ने चलन छ।
हुँदाखेरि चाहिँ कामरु कामरुको आउनुभएको हो मच्छिन्द्रनाथलाई होइन। अब आज चाहिँ हामी कामरु कामरुबाट ल्याएको जस्तै गरेर कटुवाल गाउँबाट आज देउता ल्याएको हो। त्यो कामरु कामरु ल्याएर त्यहाँबाट उ गरेर ल्याएको भए अहिले पनि हामी त्यहीँबाट ल्याएको हो। आज चाहिँ त्यहाँबाट मच्छिन्द्रनाथलाई त्यहाँ हामी नेवारी भाषामा देवा ल्याएको भन्छ, देवा ल्याएको गरेर त्यसरी ल्याएर हामीले यहाँ त्यहाँदेखि कलश बोकेर आएर चाहिँ कलशमा राखेर मच्छिन्द्रनाथको पाउमा चाहिँ हामीले अर्पण गरिदिइसक्यौँ। अब एकछिनपछि रथारोहण गर्नेछ।
रातो मच्छिन्द्रनाथको मूर्तिलाई रथमा राखेपछि ललितपुरमा जात्रा पर्व सुरु भएको मानिन्छ। रथयात्रा शनिबारदेखि सुरु हुनेछ।
हाम्रो मच्छिन्द्रनाथको रथारोहणको विषय चाहिँ अब आज 27 गते रथारोहण, वैशाख शुक्ल प्रतिपदाको दिनदेखि रथारोहण गर्ने भन्ने परम्परा अनुसार हाम्रो आज रथारोहण हुँदैछ। अब रथ यात्राको विषय चाहिँ चौथो दिनमा रथयात्रा गर्ने भने चाहिँ चतुर्थी तिथिको दिनमा चाहिँ रथयात्रा गर्ने हो हाम्रो तिथिमिति अनुसार। यसपालि अक्षय तृतीया टुट भएको कारणले गर्दा हामी 29 गते नै चतुर्थी तिथिकै दिनमा चाहिँ रथयात्रा गर्दैछौँ।
जात्राको अन्तिम दिनमा राष्ट्राध्यक्षको उपस्थितिमा भोटो देखाउने चलन छ। त्यही दिन मच्छिन्द्रनाथलाई रथमा निकालेर बुङमतीमा रहेको मन्दिर लगेर प्रतिस्थापन गरेपछि यस वर्षको जात्रा सम्पन्न हुनेछ।